नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ, अभिवादन छ। आजको समय सन्दर्भमा आज हामीले खास गरेर यो दसैँ र स्वास्थ्यसँग जोडेर हामीले विभिन्न समस्याहरू आउन सक्छन् र दसैँ भन्ने बित्तिकै हामी रमाइलो गर्छौँ, मासु खान्छौँ, चिल्लो खान्छौँ, जाँडरक्सी खान्छौँ। तर यो रमाइलो सँगसँगै कहिलेकाहीँ यो रमाइलोले एउटा समस्या पनि निम्त्याउँछ, खास गरेर स्वास्थ्यसँग सम्बन्धित समस्या आउने गर्दछ र यो समस्या आउन नदिनका लागि हामीले के के कुरामा ख्याल गर्यौँ भने हामी ती समस्याबाट मुक्ति पाउन सक्छौँ भन्ने विषयमा आज हामी आजको सन्दर्भमा कुराकानी गर्नेछौँ। मैले कुराकानीका लागि वरिष्ठ चिकित्सक प्राध्यापक डाक्टर ध्रुवराज अधिकारीलाई मैले निम्त्याएको छु। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
र दसैँको शुभकामना पनि छ यहाँलाई।
यहाँलाई पनि मङ्गलमय शुभकामना।
अनि दसैँ कसरी मनाइराख्नु भएको छ डाक्टर साहब? यहाँहरूको नि अब लाइफ त हाम्रोभन्दा भिन्न छैन, किनकि बिरामी भएपछि तुरुन्तै कुद्न पर्ने हुन्छ।
हजुर।
कसरी बित्दैछ?
अब हिजो बेलुका 11 बजेसम्म म एउटा अपरेसनमा नै बिजी थिएँ। 11 बजेपछि घर गएँ। अब गइसकेपछि राति पनि दुई चारवटा कलहरू आयो बिरामीकै बारेमा। र आज बिहान म अहिले यो स्टुडियोमा आउनुभन्दा अगाडि नै अहिलेको मेरो पिक our, pick क्लिनिककै our हो। क्लिनिकमा ओपिडीहरू बन्द भनेर आइतबारसम्मको लागि बन्द अनि नोटिस टाँसे तापनि 5 जनाको मलाई फोन आइसक्यो, डाक्टर साहब एकदम सिरियसली अब ढाड दुखाएको छ, टाउको दुखाएको छ, एब्डोमिनल पेन अरू झमझम भएको छदेखि लिएर अनि अस्तिको यो खानाले हामीलाई ठिक भएन, भमिटिङ हुन थाल्यो, के हो कसो हो हेरिदिनु पर्यो भनेर मैले यो यहाँको हाम्रो प्रोग्राम सकिएपछिलाई भनेर क्युमा बिरामीहरू राखेर म यहाँ टाइम दिइराखेको छु। त्यसैले गर्दा we are so busy. अब हामी आफ्नो स्वास्थ्य भन्दा पनि अब पब्लिक अरू सबैको स्वास्थ्यमा बढी कन्सर्न हुने हुनाले एक्चुअली भन्यो भने डक्टरको लाइफ अरूकै लागि डिभोटेड हो जस्तो मलाई लाग्छ। आफ्नो पर्सनल लाइफ भने त it hardly comes कि अब कहिले कहिले 1.5-2 घन्टा निकाल्ने कुरा अर्कै भयो। अन्यथा हामीहरू अब जस्तो अब म वीर अस्पतालमा सिनियर प्रोफेसरको रूपमा काम गर्छु। वीर अस्पतालमा पनि अब हामी अल्टरनेट उसमा चाहिँ राउन्डमा जान्छौँ नै, हाम्रो जुनियर भाइहरूले इन्फर्मेसन दिएको आधारमा हामीहरू उहाँहरूलाई यो गर्नुहोस् उ गर्नुहोस् भनेर गाइड पनि दिइरहेछौँ। अब प्राइभेट सेक्टरमा पनि त्यस्तै छ भनेपछि हामी बिजी नै छौँ भन्नु पऱ्यो।
दसैँ बिजीका साथ बित्दैछ यहाँहरूको। खास गरेर दसैँमा हामी रमाइलो गर्छौँ, अब मिठो मसिनो खाने, एकअर्कामा भेटघाट गर्ने त छँदैछ र यो मिठो मसिनो साथसाथ हामी अहिले बढी पनि खाँदा रहेछौँ कि क्या हो होइन?
हजुर हजुर
अहिले भर्खरै डाक्टर साहबले भन्नुभयो मान्छेमा भोमिटिङ हुने, जिउ झमझमाउने अनेक खालको समस्याहरूको कुरा त आइ नै सक्यो।
हजुर हजुर
भनेपछि दसैँमा खास गरेर बढी चिल्लो पदार्थ हामीले सेवन गर्दा रहेछौँ होइन?
हजुर हजुर।
अब भनेपछि त्यस्तो भनौँ न अहिले जुन खालको स्वास्थ्य समस्याहरू देखा परिरहेको छ त्यो समस्याबाट जोगिनका लागि चाहिँ के गर्ने ल डाक्टर साहब? अब
होइन, हाम्रो परापूर्वकालदेखि नै अब भनौँ हामीहरू सोसियो इकोनोमिकल्ली अलिकति नेपालीहरू लोवर स्ट्याटसकै मान्छे हुनाले दसैँमा वर्षको एक पटक मात्रै भए नि खसी काटेर ऋण गरेर भए पनि खाउँ भन्ने हाम्रो यो ऐतिहासिक परम्परा नै हो। तर अब अहिले मान्छे यति सोसियलाइज भए, यति एडभान्स भए, इकोनोमिकल स्ट्याटस पनि नेपालीहरूको बढ्यो, त्यसले गर्दा डे टु डे पनि अब माछा मासु खाने, अझ अब यो चाडबाडमा त रक्सी खाने, बियर खाने, वाइनहरू खाने, अब त्यो मासुको पनि विभिन्न भेराइटिजहरू, अब बोसे आन्द्रै बनाएर हुन्छ कि च्याङ्रा सेलेक्ट गरेर हुन्छ कि अथवा अरू खसीको पनि ह्याकुला हुन्छ कि भनेर मिठो खाने, फ्याक्ट्री आइटम खाने भन्ने ट्रेन्ड चाहिँ बढी बस्यो। अब हामीहरूको प्रायको जिब्रोमा पनि बोसो भएको चिजहरू खाएपछि स्वादिलो भने चप्प खाने, अझ सेकेर खाने भन्ने त्यो किसिमको परम्पराले गर्दा अब ब्लड प्रेसर हाम्रो अहिलेको टेन्सनयुक्त लाइफ, कहिले पनि हामी टेन्सन फ्री छैनौँ, बिजीपन अनि हरेक कुरामा कम्पिटिसन, आफ्नो फिल्डमा कसरी टपमा पुग्ने भन्ने किसिमको कम्पिटिसन हरेक लेभलको मान्छेलाई भएको हुनाले मान्छेको स्ट्रेस फ्याक्टर चाहिँ धेरै छ अहिलेको यो कम्पिटिटिभ लाइफमा। यो स्ट्रेस फ्याक्टर हो, त्यो स्ट्रेस म त्यही प्रसङ्गमा जोड्दैछु।
अझ बढी दसैँमा फोकस गरौँ न हामी होइन?
त्यो स्ट्रेस हुँदा हुँदा मान्छेहरूलाई ब्लड प्रेसर त यसै बढी हुन्छ। अब आयो चिल्लो पदार्थ, जब बोसो खाइन्छ, चिल्लो पदार्थ फ्राइड आइटमहरू खाइन्छ भने ब्लड प्रेसर हाई हुन्छ, डेफिनेटली हुन्छ। चिल्लो पदार्थ मात्रै नभए अत्यधिक उसले त मदिरा सेवन पनि गर्नुहुन्छ। दसैँमा हामी नै पहिला हेर्थ्यौँ वीर हस्पिटलको इमर्जेन्सीमा रोड ट्राफिक एक्सिडेन्ट, अहिले त धेरै कम छ यो मापसेको उसले गर्दा, कन्ट्रोल गर्ने विधिले गर्दा, नत्र हरेक दिन जस्तो 4-5वटा accident, road traffic accident, head injury भएकै आउँथ्यो भने, अथवा हरेक दिन चाहिँ डायरिया भमिटिङ भएर बढी ओभर इटिङ भएर आएको हुन्थ्यो। यो ब्लड प्रेसर हाई हुने बित्तिकै ब्रेन हेमोरेज हुनसक्छ।
पाल्पिटेसन मुटु हल्लिने डराउने हुनसक्छ, हातखुट्टा नचल्ने हुनसक्छ। अब चिल्लो पदार्थ बढी खायो भमिटिङ हुन्छ, एब्डोमिनल पेन हुन्छ, डायरिया हुन्छ। र त्यसका बावजुद पनि अब भनौँ न खाने चिजहरूमा अब माछा मासु नै खाने व्यक्तिलाई पनि म के सजेसन दिन्छु भने सकेसम्म शाकाहारी बनाऊ र शाकाहारीबाट पनि प्रोटिन प्रशस्त पाउन सकिन्छ जस्तो मासुको दालमा हुन्छ। र यदि खाने नै हो भने माछा खाँदा ओमेगा-3 फ्याटी एसिड भन्ने हुन्छ त्यसमा, यसले हार्टलाई कुनै असर गर्दैन, ब्रेनलाई असर गर्दैन, अरू पेरिफेरल न्युरोप्याथिजहरू जोगाउने जुन नर्भहरूको लागि पनि उ गर्छ। र कम्प्यारेटिभली माछाको उसले अरू बोसो खसीको या बोकाहरूको या राँगाको मासुभन्दा यो माछा खानु धेरै बेटर, किनभने खसी बोका राँगाको मासुमा एउटा जुन रेड मिट छ त्यसमा युरिक एसिडको मात्रा बढी हुन्छ। युरिक एसिड भइरहेको बिरामीलाई एक्युट पेन भएर बेलुका खाएर सुतेको बिहान 3 बजेबाट मेरो बुढी औँला एकदमै दुख्यो, झमझम भयो, सुनिएर आयो भनेर कति बिरामीहरू आउनु भएको छ। त्यो that is त्यो युरिक एसिड हाई भएको राँगाको मासु होस् खसीको मासु होस् त्यो रातो रेड मिट खाएको कारणले त्यो भइरहेको हुन्छ। त्यसैले गर्दा बेटर माछा मासु नखाउँ, सकिँदैन माछामा जोड दिउँ, नत्र अब यो खानै छ भने पनि बोइल्ड गरेर बोइल्ड आइटममा र फ्याटलेस आइटम, बोसो नभएको बोइल्ड अलिअलि नुन डोबेर, धेरै नुन नडोबी त्यसरी खायो भने सबभन्दा फाइदा त्यसले होला।
भनेपछि अहिले डाक्टर साहब हुन त दसैँ हामी करिब करिब मध्य दसैँमा नै छौँ।
हजुर हजुर
यो दसैँको बेलामा सामान्यतः मान्छेहरूमा ड्रिङ्क्स गर्ने पनि एउटा बढी हुन्छ होइन, तर यसले यो त यहाँले अघि पनि भनिसक्नुभयो यो त स्वास्थ्यको लागि त हानिकारक नै छ, र पनि मान्छेले रमाइलो गर्ने नाममा ड्रिङ्क्स गर्छन् होइन, त्यसले त झनै समस्या त निम्त्याउने पनि होइन।
हजुर, हानिकारक। हजुर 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 हजुर।
त्यसबाट चाहिँ के गर्ने अब रमाइलो पनि गर्नु पर्यो, ड्रिङ्क्स पनि गर्नु भएन नै भन्ने कुरा पनि भयो फेरि।
अब वास्तवमा भन्यो भने ड्रिङ्क्स गर्नलाई भनेर अल्कोहलै खानुपर्छ भन्ने छैन, हामी त्यसको सब्सटिट्युट फ्रेस फ्रुट जुसहरू खान सक्छौँ जसले कुनै उ गर्दैन। अब can juice भन्दा पनि फ्रेस फ्रुटहरूको आइटममा बढी जोड दिने र अब प्रायः जसो त जुस त पाइहाल्छ, बनाउनु पनि सकिन्छ, होइन भने फलफुलसँगै खाएर। अब मैले भने मिटलाई अलिकति उ गरौँ, निरुत्साहित गरौँ। अब अहिले त पशुवादी जुन यो अधिकार कर्मीहरू उहाँहरूले पनि यो पशु हत्या गर्न हुँदैन भन्ने ठुलो एडभोकेसी गरिरहनु भएको छ।
अधिकार
अब र एउटा जीव हत्या गर्नु आफैमा पनि त्यति राम्रो कुरा त मानिँदैन र त्यसलाई छोडेर हामी फलफुलतिर लागौँ, फलफुलको जुस खाउँ अथवा अरू जुस can जुसहरू खाउँ या अरू किसिमबाट पनि हामी ड्रिङ्क्स ड्रिङ्क त ड्रिङ्क नै हो, हामी ड्रिङ्क भन्ने बित्तिकै अल्कोहलै बुझ्ने गर्छौँ, नत्र फ्रेस जुस पनि त ड्रिङ्क हो नि। त्यो खायो भने अब भनौँ न अल्कोहलले अब मेन्टल्ली सोसियल्ली अब रक्सी खाएर फलानु मान्छे यसरी आयो भन्नेदेखि लिएर कति मित्रहरू अब बाटामै ढल्नु भएको हुन्छ, कति मित्रहरूले पब्लिक ठाउँमा नै पिसाबै कन्ट्रोल गर्न सक्नुहुन्न। त्योसम्म पनि हिजो मात्रै पनि मैले एउटा त्यस्तै घटना देखेको थिएँ। एउटा राम्रो वरिष्ठ व्यक्ति चाहिँ अलिकति बढी अल्कोहलिक हुनुभएको छ, उहाँलाई मैले सपोर्ट गरेर गाडीमा राखेर पठाइदिएको छु। भनेपछि मान्छेको सोसाइटीमा नै एउटा नराम्रो इमेज पर्ने किसिमले हामीहरू त्यो हदसम्म गिर्न हुँदैन। र अब हल्का फुल्का अलिअलि अब साथ दिने सोसियल ड्रिङ्क्स भन्छ नि, एउटा पार्टीहरूमा जाँदा अब बिहाको पार्टी होस्, दसैँ पार्टी होस्, साथीभाइ होस्, कोही बिछोड हुन लाग्यो होस्, केही होस् भने त्यो बेला अब थोपो नै शरीरमा पर्नु हुँदैन अल्कोहलको भन्ने मान्यता त्यो होइन। किनभने अल्कोहलको केही पोजिटिभ गुणहरू पनि छ, जस्तो धेरै जसो मेडिसिनहरूमा पनि।
त्यसो हो भने डाक्टर साहब जस्तो खानै पऱ्यो भने पिउनै पऱ्यो भने एउटा सामान्य त मेडिकल्ली अब त खानुहुन्न नै भन्ने होला होइन, तर हुन त मेडिकल उसमा पनि तपाईँहरूको पनि केही न केही अल्कोहल त हुन्छ फेरि मेडिसिनमा पनि होइन होइन।
हजुर हजुर, तर हुन्छ प्रिजर्भेटिभको रूपमा हुन्छ। हजुर,
त्यसो हुँदाखेरि खानै पऱ्यो भने पिउनु लिनै पऱ्यो भने कतिसम्म लिन मिल्छ भन्ने कुरो केही हुन्छ त्यस्तो?
होइन, अब कार्डियाक पेसेन्टहरू जुन हार्टको अपरेसन गरेको बिरामीहरूलाई पनि अब 80 ml सम्म हुस्की खाएर खासै हेजार्ड्स हार्ट एट्याक हुने, रिकरेन्स हुने अथवा ब्रेन स्ट्रोक हुने त्यो सम्भावना छैन भनेर साइन्टिफिकल्ली प्रुभड भएको कुरा हो। तर that doesn't mean कि अब सधैँ रक्सी खाइरहनुहोस् भनेर मैले प्रोत्साहन दिन खोजेको होइन।
तर कहिले कहिले त्यस्तो सोसियल सर्कमस्ट्यान्स हुन्छ, सबै मान्छेहरू खाउँ रमाइलो गरौँ भनेको बेला एकजना मान्छे, अब म मेरै सङ्गतमा एकजना प्रोफेसर साहब हुनुहुन्छ, उहाँले 12 वर्षसम्म ड्रिङ्क्स गर्न छोडिसकेपछि म डाक्टर साहब अहिले अर्को पटक भेट हुँदा म पनि खान्छु भनेर उहाँले सुरु गर्न थाल्नुभयो। मलाई अचम्म लाग्यो, तपाईँ कहिले नखाने मान्छे कसरी खान थाल्नुभयो? उहाँले भन्नुभयो मैले मेरो साथीभाइ इष्टमित्र यतिसम्म कि विवाह व्रतबन्धको पछाडि पनि फलानु प्रोफेसरलाई नबोलाउँ, त्यो केही खाँदैन, त्यसलाई किन बोलाउने, अड हुन्छ सोसाइटीमा भने। मैले 12 वर्ष एनालाइसिस गरेँ, मेरो छोराछोरी सब ठुला भइसके भनिसकेपछि मैले अलिकति भए नि राखेर साथ दिनुपर्छ भनेर मैले थोरै बियर सुरु गरेँ। डाक्टर साहब म आधा ग्लाससम्म बियर खानै पर्छ भनेर मैले खाएँ भनेर एकजना रिनाउन्ड प्रोफेसरले मसँग यो कुरा कम्युनिकेट गर्नुभएको छ। भनेपछि यस्तो अवस्था आयो भने अलिकति वाइन होस्, अलिकति बियर होस् अथवा अलिकति हुस्की मुखैमा पर्न हुँदैन भन्ने चाहिँ त्यसले सोसियल्ली नै कहिले कहिले एउटा आइसोलेटेड हो कि भन्ने जस्तो फिलिङ पनि पार्न सक्छ।
होइन,
हामी त्यो हदसम्म पनि नेगेटिभ एटिच्युड राख्नु राम्रो हुँदैन। तर that doesn't mean अब खाएर आफै मान्छे नचिनिने अथवा बढी बोसो खाएर बढी अल्कोहल खाएर अनकन्सियस जस्तो भएर। अब पहिले स्पेसल प्रिकसन भनेको त प्रेसर हाई भएको मान्छेलाई, एकचोटि स्ट्रोक भइसकेको हेमिप्लेजिया भएकोलाई, एकपटक एब्डोमिनल डिस्टेन्सन भएर रिपिटेड भमिटिङ डायरिया भएकोलाई, अब फ्याटी चिज पचाउन धेरै गाह्रो हुन्छ, यो मासु खाइसकेपछि पनि पचाउन धेरै गाह्रो हुन्छ।
यो डाक्टर साहब यहाँले भनिरहँदाखेरि नि मलाई जान्न मन लागेको चाहिँ जस्तो कतिपय गाउँघरमा चाहिँ अझ के पनि भनिन्छ भन्दाखेरि गाउँघर सहरमा पनि अझ बुढापाकाहरूमा एउटा के छ भने मासु खाइसकेपछि अल्कोहल खाइएन भने, जाँड रक्सी खाइएन भने पच्दैन भन्ने भने त्यसको के हुन्छ? त्यस्तो
त्यस्तो छैन, त्यो टोटल्ली रङ हो। तर के भने हेपाटाइट स्टिमुलेन्टको रूपमा अलिकति बेभरेज पहिला खाइसकेर खायो भने हेपाटाइट मतलब खाने रुचि चाहिँ बढ्छ भन्ने चाहिँ डेफिनेटली हो।
ए
तर त्यो खाएपछि अब भनौँ अब कति उहरूको हाम्रो कल्चरमै लामाहरूको होस्, शेर्पाहरूको होस् अथवा नेवारी कल्चरमै भनौँ, अब पूजाआजा गरे पनि दसैँको कोही पनि फुलपाती भित्र्याउँदा होस्देखि लिएर लक्ष्मीहरूको पूजा गरिसकेपछि नि प्रसादको रूपमा अलिकति खाउँ भनेर, अब त्यो अब हामी नै कोही गेस्ट बनाएका छौँ, अरू गेस्ट छ भने प्रसाद ल्याएर दिएको फालौँ भने अब भगवान्को प्रसाद कसरी फालौँ, एकातिर त्यो किसिमको हाम्रो परिवेश कल्चर त्यो छ।
नेवारी कल्चरमै भनौँ। ओहो,
अर्को त्यो खायो भनेदेखि हेजार्ड्स हुन्छ भनेर भनिरहेछ भनिसकेपछि दुई चार थोपा पनि खानै नहुने भनेर स्ट्रिक्टली त्यो हदसम्म गयो भने अब हामी पौराणिक कालबाट नै भगवान् मानिरहेको, अहिले पनि मान्छौँ। हामी जतिसुकै नास्तिक भए नि भगवान्को मन्दिरको आसपासमा गएर थुक्न सक्दैनौँ। डेली गएर शिर नुहाएर झुक्न नसके तापनि हाम्रो बाध्यताले सकेनौँ भने पनि मन्दिरकै आडमा गएर हामी जथाभावी त गर्न सक्दैनौँ नि। हामीलाई त्यति त छ नि, ईश्वरप्रति श्रद्धा छ।
श्रद्धा छ एउटा।
अब आजै सबैको प्रायको गाडी पूजा भइरहेको छ, त्यो भगवान्कै लागि भनेर गरिरहेका छौँ। अब बिहानैदेखि उठेर अब जमरा लगाउँछौँ, भोलि टिका लगाउँछौँ, आशीर्वाद माग्छौँ, दुर्गा भवानीले रक्षा गरून् भनेर एउटा हामी we trust in the God. अब जसले जे भने पनि हाम्रो बाई बर्थ जुन जन्मजात एउटा त्यो कल्चर आएको छ, हामीमा संस्कार छ, भगवान्लाई त नेग्लेक्ट गर्न सकिँदैन। त्यसैले गर्दा यो रक्सी खाएर मासु पचाउँछ भन्ने त धारणा चाहिँ गलत हो। तर रक्सीको थोपा नै पनि पर्यो भने त्यो अपवित्र हुन्छ, त्यो मान्छे आइसोलेटेड हो भन्ने पनि त्यो हदसम्म पनि अहिले गिर्नु हुँदैन। मान्छे भनेको एउटा सोसियल प्राणी हो जसले आफ्नो बारेमा त आफैले सोच्न सक्नुपर्छ। मैले के गर्नुहुन्छ, के गर्नु हुँदैन, कति खानासम्म ठिक हो, कति बेठिक हो, मेरो स्वास्थ्य कस्तो छ। अब भनौँ इपिलेप्सी भएको बिरामी जो छारे रोग भएर लड्नुहुन्छ, उहाँहरूले जिन्दगीभरि त्यो अल्कोहलिक आइटम्सहरू खान हुँदैन। जो एकचोटि प्यारालाइसिस भएर लड्नुभएको छ उहाँहरूले जिन्दगीभरि खान हुँदैन। अल्कोहल इन्टोलरेन्स एउटा हुन्छ जुन चाहिँ, अथवा रिहेबिलिटेसनमा लगेर हामीहरूले कति अल्कोहलको उहरूलाई फिर्ता गरेका हुन्छौँ, रिहेबिलिटेट गरिसकेर अब आइसकेपछि त्यो अल्कोहलको के एउटा गुण हुन्छ भने सुरुमा खाँदा एक पेगबाट दुई पेग खाँदा धेरै टाइम लाग्छ भने एकचोटि छोडिसकेको मान्छे 10 वर्षसम्म छोडेर फेरि खान थाल्नुभयो भने एक पेगबाट 2 या 3 पेग जानलाई चाहिँ धेरै छ, 2-3 दिनमा नै उहाँहरूको त्यो क्यापासिटी बढेको हुन्छ। किनभने शरीरमा त्यो रेसेप्टर हुन्छ अलरेडी, त्यो अल्कोहलसँग त्यो चिनजान भएको तन्तुहरू भनौँ न, तत्त्वहरू छ भने उनीहरूले हाम्रो मित्र नै आयो भन्ठाने जस्तो गर्छ, शरीरले नराम्रो एउटा फरेन बडीको रूपमा रियाक्ट गर्दैन। त्यसैले एकपटक अल्कोहल छोडिसकेर पुनर्स्थापित भइसकेको छोडेको व्यक्तिले फेरि सकेसम्म कहिले पनि खानु हुँदैन। त्यसैले यस्ता अब जस्तो लिभर डिजिज छ, हेपाटाइटिस भएको व्यक्तिहरूले अल्कोहल खानु हुँदैन, किनभने अल्कोहलले डाइरेक्टली ड्यामेज गर्छ। अब प्यान्क्रियाटाइटिस भएको व्यक्तिहरू, जुन प्यान्क्रियाज शरीरको एउटा पाचन प्रणालीसँग धेरै इन्जाइमहरू निकाल्ने एउटा अर्गान हो, प्यान्क्रियाटाइटिस भएको व्यक्ति, हेपाटाइटिस भएको व्यक्तिहरू अथवा ग्यास्ट्रो इन्टेस्टाइनल प्रब्लम जुन डाइजेसनसँग रिलेटेड विभिन्न प्रब्लमहरू भएको व्यक्तिहरू, रिपिटेड टोलरेन्स नै गर्न नसक्ने, अल्कोहल खाएको एलर्जी हुने। अब
भनेपछि मेरो स्वास्थ्य कस्तो छ, मेरो स्वास्थ्यमा के के को रियाक्सन छ, एक्सन छ होइन, त्यो सबै कुरो चिकित्सकसँग सल्लाह गरेर मात्रै के खाने भन्ने कुरा चाहिँ ध्यान दिनु पर्यो।
हेर्नको लागि कस्तो छ भने अब चिल्लोको मात्रा लिपिड प्रोफाइल भन्ने हुन्छ, जसमा चाहिँ कोलेस्ट्रोल भयो, ट्राइग्लाइसेराइड भयो, एलडिएल, भिएलडिएल विभिन्न आइटमहरू हेरिसकेर पार्टिकुलर कुन आइटम ब्लडकोमा कुन लिपिडको लेभल, कुन चाहिँ खाले बोसोको लेभल बढी छ त्यही घटाउन पनि सकिन्छ। त्यो किसिमको पार्टिकुलर आइटमहरू बन्द गर्न सकिन्छ। मान्छेको के हुन्छ भने अब दुईटा कुरा, अब एउटा रियाक्सन हुने, एलर्जिक हुने, बाई बर्थ बाउबाजेबाट आउने गुणहरू पनि हुन्छ। अब दुईटा कुरा मान्छेले चेन्ज गर्न सक्छ, दुईटा कुरा चेन्ज गर्न सक्दैन। त्यो दुईटा चेन्ज गर्न सक्ने कुराहरू के हो भने हामी डे टु डे एक्सर्साइज गर्न सक्छौँ, जिउ मेन्टेन गर्नलाई, खाएको कुरा पाचन पनि हुन्छ त्यसले, र आफ्नो खानपान चेन्ज गर्न सक्छौँ। एउटा रुटिन वर्क चेन्ज गर्न सक्छौँ, एउटा खानपिन ह्याबिट चेन्ज गर्न सक्छौँ। यो दुईटा कुरा हामी चेन्ज गर्न सक्छौँ, हाम्रो बसमा हुन्छ। दुईटा कुरा के बसमा हुँदैन भने बा र आमाबाट आउने गुणहरू, बुवा आमा त हामी चेन्ज गर्न सक्दैन जसबाट हामी आएका छौँ। बुवा आमाबाट आउने डिजिजहरू होस् त्यो एउटा चेन्ज गर्न सकिँदैन। अर्को जति डाइटिङ जति शरीर मेन्टेन गरे पनि आफ्नो रियल एज उमेर चाहिँ हामी चेन्ज गर्न सक्दैन। उमेर अनुसार चेन्ज हुने, अब मृगौला भयो, हार्ट भयो, ब्रेनको एक्टिभिटी भयो, अब पाचन शक्तिको जुन उसबाट आउने इन्जाइमहरूको एक्टिभिटी, त्यो उमेर अनुसार चेन्ज हुने त भएकै हुन्छ। त्यसैले गर्दा अनि बुवा आमाबाट आउने प्रेसर, ब्लड प्रेसर, डायबिटिज, अब भनौँ दसैँमा धेरै मिठाईहरू पनि लगेर खुवाउने चलन छ। सुगर भएको व्यक्तिलाई मिठाई बढी खुवायो भने अब ओरल खाने औषधिमा कन्ट्रोल थियो भने इन्सुलिनै लाउनु पर्ने हुनसक्छ, चिल्लो चिजले प्रेसरै बढाउने हुनसक्छ। भनेपछि सुगर भएको व्यक्तिले, अब यो प्रेसर हाई भएको व्यक्तिले, अब रेनल डायलाइसिसमा गइरहनु भएको व्यक्तिहरू हुनुहुन्छ कति, अब हेमोडायलाइसिस गरिरहेको अथवा किडनीको डायलाइसिस गर्नुपर्ने जुन किडनी प्रब्लम भएको व्यक्तिहरू हुन्छ, धेरैजसो मेटाबोलिक चिजहरू त किडनीबाटै फिल्टर हुने हुन्, उहाँहरूले धेरै नै प्रिकसन लिनुपर्छ। जस्तो युरिक एसिड हाई हुनेले अब चनाहरू पनि बढी खानु भएन, गेडागुडी बढी खानु भएन, अब गोलभेडाहरूमा पनि अब युरिक एसिडको मात्रा बढी हुन्छ, रेड मिटै कन्ट्रोल गर्नु पर्यो। त्यसैले सकिन्छ शाकाहारी जीवन बिताउँ, सकिँदैन मांसाहारीमा गए पनि बोइल्ड आइटमलाई साथ दिउँ, बरु माछातिर फोकस गरौँ। मासुतिर जुन हामी चिल्लो चाप्लो चपक्क खाने जुन हेबिट छ नि, त्यो रियल्ली शरीरको लागि फाइदाजनक होइन।
छैन।
र अब अल्कोहलको बारेमा सकेसम्म अरू ड्रिङ्क्सहरू, फ्रुटहरूको ड्रिङ्क्सहरू र अरू भनौँ न अब मार्केटमा पाएका अरू बेभरेजहरू पनि छन्, कोक होला, फेन्टा होला, अब एबिसी अरू केही होला, त्यतापट्टिबाट लिएर पनि हामी साथीभाइ बसेर रमाइलो गर्नु न हो, शरीर ड्यामेज गर्नलाई त हामीले यो चाड मनाउने त होइन।
चाड मनाउनु कुरो भएन।
अनि अर्को कुरा हामीले यो छ भनेर अघिल्लो दिन बढी खाएर बिहान जुन हाम्रो रेगुलर मर्निङ वाकहरू छ त्यो चाहिँ छुटाउनु भएन, किनभने त्यसले ओभर वेट हुन्छ। कति व्यक्तिहरू 2-4 किलो दसैँपछि बढेकै आउनुहुन्छ हामीहरू कहाँ, किनभने डाक्टर साहब बढी खाइयो पनि रेगुलर एक्सर्साइज गर्न गइएन। अनि अर्को हाम्रो बाबुबाजेले ल्याएको राम्रो ट्रेडिसन के छ भने दसैँमा पिङ खेल्नु भनेर भने हुन्छ। पिङ खेल्नाले दुईवटा कुरा हुन्छ, एउटा मनोरञ्जन छ, अर्को त्यसमा एक्सर्साइज पनि छ। भनेपछि खाएको डाइजेसन हुने, एक्सर्साइज गरेपछि त डाइजेसन हुने भयो। हजुरले जुन भन्नुभयो अल्कोहलले डाइजेसन हुने होइन, बरु त्यो पिङ खेल्यो भने डाइजेसन हुन्छ। एउटा कल्चर के छ, अष्टमी नवमी होस् दसैँभरिमा धरती छोड्नुपर्छ भन्ने हाम्रो कल्चर छ। धरती छोड्नु मिन्स अब पिङ खेल्नुपर्छ। पिङ खेल्दाखेरि त एक्सर्साइज त हुन्छ, सक्दो त उसले प्रयास गरे, लट्ठे पिङै खेले पनि सक्दो मचाएकै हुन्छ, अगाडि पछाडि गरिरहेकै हुन्छ। अब भगवान् कृष्णको पालादेखि लिएर राधा कृष्णको उसमा पनि झुलामा झुल्ने त्यो कल्चर चाहिँ आएको छ। यो दुर्गा भवानीको उसमा पनि त्यो देखिन्छ हामीहरू। भनेपछि त्यो कल्चर हाम्रा पुर्खाहरू यति साइन्टिफिकल्ली सोच विचार पुर्याएर गर्ने व्यक्ति हुनुहुन्थ्यो। अहिले पनि हामी त्यो ब्याकग्राउन्डलाई बिर्सन सकिँदैन।
भनेपछि डाक्टर साहब, अब हामी यो मासु खान्छौँ, तर मासु कस्तो ठाउँमा त्यो मासु काटियो होइन भन्ने कुरा हामी ख्याल गर्दैनौँ।
यस
सामान्यत मैले जोड्न खोजेको गाउँघरको हिसाबले हेर्ने हो भने त झन् सेउला पातहरू ओछ्याएर चाहिँ पसर त्यहाँनिर चाहिँ मासु काटिएको हुन्छ होइन।
हजुर
जस्तो अब काठमाडौँकै उसमा भन्नु होला त्यो बछारा होइन अत्याधुनिक खालको त्यस्तो खालको देखिन्न होइन, जहीँ पाए त्यहीँ काटिएको छ। अब त्यस्तो खालको मासु ल्याएर हामी खान्छौँ होइन, तर त्यो मासु ल्याएर पनि हामीले कुनै त्यसमा चाहिँ ब्याक्टेरियाहरूको होइन प्रवेश हुन नदिनका लागि कुनै त्यस्तो उपायहरू हुन सक्छन् जसको कारणले हाम्रो शरीरमा प्रवेश नगरोस्?
हजुर। सबभन्दा राम्रो त यदि फ्रिज छ भने फ्रिजमा 24 आवर, अब भनौँ आज राखेर भोलि निकाल्यो भने त्यो कुलिङ सिस्टमले धेरै जसो चिसोमा ब्याक्टेरियाहरू मल्टिप्लिकेसन गर्ने सम्भावना हुँदैन। अब हामीले चैत वैशाखमा जति डायरिया, भमिटिङ, कलेरा जति ऊहरू हुन्छ, फुड पोइजनिङ जति हुन्छ नि, कम्पेरिटिभली पुस माघको समयमा हुँदैन। त्यो रिजन पनि त्यही नै हो। चिसोमा त्यो कुनै प्युट्रिफ्याक्सन जुन ड्यामेज भएर जाने हो खाद्य वस्तुको, त्यो चाहिँ क्यापासिटी ब्याक्टेरियाले ड्यामेज गराउने क्यापासिटी कम हुन्छ चिसो आफैले गर्दा। त्यसैले गर्दा सकेसम्म त त्यो पातमा राख्ने, अब कति त काटेर भाग लाउँदाखेरि अब भुइँमा माटोमै पर्या हुन्छ, स्वाट्ट झिकेर यता राख्या हुन्छ। अब त्यो सफासँग शुद्ध अब घरमा पुर्याइसकेपछि नपखाली त खान हुँदै भएन। पखालेर पनि यदि सकिन्छ फ्रिज छ भने फ्रिजमा राख्नु राम्रो, होइन भने पनि चिसो उसमा चाहिँ डुबारे चिसो पानीमा प्लास्टिकमा बेरेर डुबाएरै राखेर भए पनि केही घन्टा राखिसकेपछि अलिकति कुल टेम्परेचरमा त्यो ब्याक्टेरियाहरूको मल्टिप्लिकेसन गर्ने चाहिँ ऊ चाहिँ हुँदैन, सम्भावना अत्यन्त कम हुन्छ, त्यसबाट जोगिन सकिन्छ। सफाइ त एकदमै मेन्टेन गर्नै पर्ने हुन्छ। तर अब विडम्बना, अब काठमाडौँमा नै पानी आउँदैन, सरसफाइ गर्न पनि गाह्रो। स्लटर हाउसहरू कति कुन स्ट्यान्डर्डका छन्, खाद्य प्रविधिले जुन महाशाखाले गरेको अनुगमन पनि त्यति इफेक्टिभ छैन र देखाउनको लागि मात्रै उति बेलै भएको हुन्छ र त्यसपछि उही पुरानै परम्परागत शैलीमा गइसकेका हुन्छन्। त्यसैले गर्दा अब कति ठाउँमा ओपन मासु पसलमा राखेको हुन्छ, झिँगा भन्किरहेको हुन्छ, बिच बाटोबाट गाडी गुड्याएको छ, धुलोहरू सबै त्यहीँ गएको छ, कति त खाल्टाखुल्टीमा पानी होला, पानीको छिटाहरू नै फोहोर नै गरेर त्यो मासुमा पनि पर्या देखिन्छ, मासु तरकारीहरू। यतिसम्म कि अब मरमसला पनि धेरै खाइन्छ। मैले बाटोमा हिँड्दा नोटिस गरिरहेको छु, एउटा बाटोमा त्यो पेटीपट्टि राखिरहेको मरमसला यो लसुनको प्याकमा त्यो झोलाको उसमा चाहिँ एउटा छाडा कुकुर आएर पसले भित्र हुनुहुन्छ, आएर त्यहाँ सु गरेर गयो। अब त्यो लसुन चाहिँ मैले त प्रत्यक्ष आँखाले देखाएको छु, बाहिर पेटीमा राखेको छ, प्रायः हाम्रो पेटीमा राख्ने चलन हुन्छ नै। भनेपछि त्यो लगेर लसुन हो भने त्यसै खान त भएन नि, प्रत्यक्ष देख्दा देख्दै कुकुरले अलरेडी उसलाई एउटा कन्टामिनेटेड गरिसकेकोलाई लगेर, यो एउटा इक्जाम्पल मात्रै भन्न खोजेको मैले। भनेपछि कुनै पनि वस्तु पसलबाट लगेकोमा 100% हामी चाहिँ ट्रस्ट गरेर डाइरेक्टली युज नगरौँ। हरियो सागसब्जी पनि सफासँग केलाएर पानीमा धोएर 2-3 पटक धोएर त्यसरी बनाएर खाउँ, त्यसले डायरिया भमिटिङ हुँदैन। मरमसलामा मैले अघि भनिहालेँ, त्यही अनुसार गरौँ। चिल्लो पदार्थ सकेसम्म नखाउँ। अब रमाइलो साथीभाइ मिलेर त गर्न सकिन्छ र
तर डाक्टर साहब, यहाँनिर मैले जान्न खोजेको के पनि हो भन्दाखेरि जुन अब मैले अघि गाउँघरको कुरा पनि गरेँ होइन, जस्तो हाम्रो सहर पनि अव्यवस्थित ढङ्गले मासु काट्ने चलन छ। त्यो सँगसँगै अर्को भनेको हामीले फ्रेस मासु खाने भन्ने हिसाबले लानु बित्तिकै सिधै पकाउने पनि चलन छ। हुन त यहाँले अघि पनि भन्नुभयो 24 घन्टा चाहिँ फ्रिजमा जस्तो राख्यो भने त्यसबाट ब्याक्टेरियाहरू चाहिँ ड्यामेज हुनसक्छ होइन,
राखेर हजुर हजुर रोग लाग्ने सम्भावना कम हुन्छ।
कम हुन्छ।
हजुर,
तर त्यो सिधै फ्रेस खाँदाखेरि चाहिँ मान्छेको शरीरमा कस्तो खालको समस्या हुनसक्छ, जसको कारणले गर्दाखेरि हामी यो दसैँको रमाइलो चाडबाड मनाउने बेलामा पनि, अरू चाडबाड मनाउने बेलामा पनि हामी चाहिँ दुखी हुनुपर्ने होइन, पीडित हुनुपर्ने, पीडामा बस्नुपर्ने परिस्थिति आउँछ होइन। त्यो नआउनको दिन त हामीले पहिला एउटा सामान्यभन्दा सामान्य सचेत हुन सक्ने स्थिति त रह्यो नि होइन।
एक दुईवटा कुरा के छ भने फ्रेसमा पनि अब पोलेको मासु भनेर जुन काट्ने बित्तिकै ल र पोल्ने, ल पोलेको खाइहालौँ भनेर खाने, त्यसमा खसीकै भयो भने नै रौँहरू नै पोलिएको हुँदैन, पार्सियल्ली कुक्ड, आधा मात्रै पोलिएको हुन्छ। त्यसमा चाहिँ अब विभिन्न अब बँदेलको छ भनेदेखि पोर्क टेपवर्म भन्ने एउटा हुन्छ, जुन चाहिँ टेपवर्म एउटा जुका हो जसले शरीरको आन्द्रामा पनि असर गर्छ, त्यसपछि ब्रेनमा गएर पनि असर गर्छ, त्यो ब्लडबाट गएर त्यो टेपवर्म जुकाहरूको सम्भावना बढी भयो डाइरेक्ट पनि। अर्को डायरिया भमिटिङ चाहिँ जुन राम्ररी पाकिसकेको हुँदैन, उति बेलैको चिज जस्तो रक्तुवा रक्ती भनेर जुन रगतकै बनाइएको हुन्छ, अब फ्रेस गिदी भनेर गिदिनी पनि खाने चलन हुन्छ, कतिले फ्रेस ब्लडै खाने, कति ठाउँमा त त्यो पनि चलन छ, काट्यो अब म रगत खाने बित्तिकै म मोटोघाटो हुन्छु भन्ने, अब देवीहरूको मन्दिरमा चढायो ल रगतै पिउँछु भन्ने, कति त चौरी गाईको आलो रगत खाएर रोग निर्मूल हुन्छु भन्ने नि हाम्रो यो जुन एउटा कन्सेप्ट छ भनौँ न, एक्चुअली त्यो कन्सेप्टले हामी जुन ग्रहण गऱ्यौँ भने, खानाहरू खायौँ भने फाइदाभन्दा बेफाइदा बढी गर्छ। तर कसैले यो क्वेसन पनि उठाउनु सक्नुहुन्छ, म खै त मैले त्यसरी खाएको केही भएको छैन भन्ने। हरेक कुराको एउटा लिमिट हुन्छ, त्यो कति खाइन्छ त्यसमा पनि भर पर्छ। अलिकति दुई चारवटा ब्याक्टेरिया भएको खाँदैमा हाम्रो शरीरमा पनि प्रतिरोध शक्ति हुन्छ एउटा, त्यसले न्युट्रलाइज गर्छ, बढ्न दिँदैन, फैलन दिँदैन। त्यसैले अति सर्वत्र वर्जयत भन्छ एउटा संस्कृतमा। अब अति भन्ने कुरा चाहिँ हरेक उसमा चाहिँ छोड्नुपर्ने हुन्छ। अब अलिकति खाँदैमा, अब एउटै आइटम खाँदा पनि कसैलाई फुड पोइजनिङ हुन्छ, हामीहरू पिकनिकमै गएको बेला पनि अब दुई तिनजनालाई त्यहाँ डायरिया भमिटिङ लाएर फुड पोइजनिङ भएर सुत्नुहुन्छ भने अत्यधिक मान्छेलाई फुड पोइजनिङ हुँदैन। खाना त एउटै हो नि, आफ्नो शरीरको टोलरेन्स पावर कति छ, त्यो रोगको विरुद्ध लड्न सक्ने शक्ति कति छ, त्यसमा पनि भर पर्छ। त्यसैले गर्दा उति बेलाको ताजा आइटम पनि धेरै खान त हुँदै हुँदैन, अलिअलि खाएर कसैलाई अलिकति खाँदैमा पनि इन्टोलरेन्स, डायरिया भमिटिङ हुने, अब अहिले मैले त्यो जुकाको कुराहरू भने त्यो उति बेलै खाएर उति बेलै जुका भइहाल्ने भने it takes time, पछि गएर ब्रेनमा समेत असर गर्ने, ब्रेनमा एउटा न्युरोसिस्टिसर्कोसिस भन्ने ब्रेनमा टिबी टेपवर्म हुन्छ जसले गर्दा छारे रोग हुने, लड्ने, अब 2-2.5 वर्षसम्म औषधि खानुपर्ने, कहिले कहिले अपरेसनै गर्नुपर्ने विभिन्न प्रब्लमहरू नै आउन सक्छ। जुन फ्रिजिङ गरिसकेपछि त्यसको शक्ति चाहिँ क्षीण भइसकेको हुन्छ। त्यसैले गर्दा त्यस्ताहरूमा चाहिँ we are in बढी। अब हाम्रो त जिब्रो कस्तो छ भने भर्खरको ताजामा चाहिँ ह्याबिट भइसकेको छ, डिप फ्रिजमा राख्ने कल्चर पनि छैन र त्यो राखेको कस्तो स्वाद आएन, बासी रहेछ कि क्या हो भन्ने पनि कन्सेप्ट छ। त्यसैले गर्दा
अर्को चाहिँ एउटा मैले सामान्य एउटा चलनको कुरा गर्दैछु डाक्टर साहब।
हजुर,
गाउँघरमा त अझ हुन त सहरमा पनि चलन छ, सामान्यतया सिकुटी बनाएर राख्ने होइन।
हजुर,
अब त्यो सिकुटी बनाएर राख्दा अब सिकुटीको स्वाद आफ्नो तपाईँ हामी सबैले चाहेकै छौँ, तर सुकुटी बनाएर राखेर पछिसम्म खाने भन्ने जुन चलन छ नि, त्यसले चाहिँ हाम्रो शरीरमा त्यस्तो कुनै नेगेटिभ गर्छ, प्रभाव पार्छ?
सुकुटी राम्रोसँग ड्राई छ भने एक्चुअली यसमा बोसोको मात्रा हुँदैन, बोसो जति सबै सुकाउँदा चुहिएर गइसकेको हुन्छ। अर्को ड्राई फुडमा चाहिँ यदि सेप ओस नभएको ठाउँमा ड्राई नै मेन्टेन गर्न सकियो भने ड्राई फुड त्यति नराम्रो होइन, ब्याड होइन, किनभने त्यसमा त्यो पर्सेन्टेजको टेम्परेचर हुन्छ जसले गर्दा कीटाणुहरू मरिसकेको हुन्छ एउटा कुरा। दोस्रो अब ओसिलो ठाउँमा राख्यो भने त फेरि आउन सक्छ, त्यसलाई कसरी राखिएको छ, जस्तो प्लास्टिकहरूमा बेरेर ड्राई किसिमले मेन्टेन गरेर राखिएको छ भने अब एक बोसो रहित भयो, दोस्रो त्यो बेलाको आलो ऊ चाहिँ जुन कन्टामिनेटेड भएको तिनीहरू पनि त्यो हाम्रो टेम्परेचरले गर्दा ड्यामेज भएर जति प्युरिटी हुन्छ नि त्यो हुने भयो भने। तर अर्को कुरा ड्राई फुड चाहिँ, ड्राई मिट चाहिँ सुकुटी धेरै खानु हुँदैन, तर लिमिटेड खाना, ड्राई मासुले त्यस्तो खराब चाहिँ गर्दैन, लिमिट खानुपर्ने हुन्छ। 2-4 पिस खाएर एक दिनको 2-4 पिस खानालाई कुनै ऊ छैन। बरु यो ट्रेन नै यो ड्राई फुड अन्तर्गत अब भनौँ न विदेशहरूमा पनि थुप्रै ड्राई मिटहरू ड्राई फुडहरू बनाउने सिस्टम छ, मेसिनबाटै ड्राई बनाएर ल्याइन्छ। अब हामी त यहाँ अब आगोमा पोल्छौँ, आगोमा पोल्नु आफैमा त्यो धुवाँ र त्यहाँको कालो कोइलाहरू यताउता परेर हुने कुरा हो, अर्कै भयो, त्यसको कन्टामिनेसनबाट जोगिनु पर्यो, नत्र ड्राई फुड एज सच आफैमा खराब होइन।
खराब होइन, हुन्छ डाक्टर साहब, यो हामीले दसैँ र यो विशेष गरेर चाडबाडको बेलामा स्वास्थ्यमा पर्ने समस्याका बारेमा हामीले छलफल गऱ्यौँ। हाम्रो खानपान, हाम्रा रहनसहन, हाम्रो जुन एउटा मौलिकपनसँग यहाँको एउटा विधालाई जोडेर हामीले छलफल गऱ्यौँ।
हजुर,
यहाँ समय र संवादका लागि यहाँलाई धन्यवाद छ।
यो एबीसी टेलिभिजनबाट यहाँले यति टाइम दिएर र यति श्रोताहरूलाई सुन्ने चान्स दिनुभयो, सुन्नु व्यक्तिहरूले यसबाट फाइदा लिनुहुनेछ सबैले भन्ने म चाहन्छु। र साथै अब एबिसी टेलिभिजन पार्टिकुलरली अनि दण्ड गुरुङ सर र सबै देशवासीहरूलाई मेरो तर्फबाट विजयादशमीको मङ्गलमय शुभकामना।
हस्, धन्यवाद डाक्टर साहब। आज दर्शकवृन्द, आज हामीले खास गरेर उहाँको व्यस्त समयको बावजुद पनि हाम्रो अनुरोधलाई स्वीकार दिनुभयो। प्राध्यापक डाक्टर ध्रुवराज अधिकारी सरलाई, डाक्टर साहबलाई यहाँलाई धन्यवाद दिन चाहन्छौँ। र खास गरेर यो दसैँ हामी सबै रमाइलो गर्छौँ, दसैँ जस्तो चाडबाडमा हामी खुसी हुन्छौँ, तर पनि हाम्रो स्वास्थ्यसँग सरोकार राख्ने विषयमा भने हामी पक्कै पनि सचेत हुनुपर्छ। कुनै पनि समस्या आए डाक्टरहरूसँग, चिकित्सकहरूसँग परामर्श लिनुपर्छ, होइन भने हामीलाई पछि झन् समस्या आउन सक्छ भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि हामी अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। नमस्कार।